यस्तो निर्मम तरिकाले र समुदायको जनताको आवाजलाई कुण्ठित गरेर जनताका आवाजहरूलाई कुल्चिएर चाहिँ निर्मम तरिकाले लागेको आज नियोजित हिसाबले हामीले लागेको थाहा पायौँ। रात गरेर नेपाल सरकारले कम्पनीलाई अगाडि बढाएर सुरक्षा प्रदान गरेर कम्पनीलाई सपोर्ट गरेर र स्थानीय सरकारको चाहिँ बलमा चाहिँ मुकुमलुङको तल्लो फेदी अथवा काफ्लेपाटी भन्ने स्थानमा बिहानको चाहिँ 2:30 बजे त्यहाँनिर 5 गाडी त्यहाँका चाहिँ अब कम्पनीका चाहिँ मतियारहरू अथवा चाहिँ त्यस्तो खालको चाहिँ कम्पनीले खरिद गरिएका व्यक्तिहरू पुगे भन्ने चाहिँ इन्फर्मेसन आयो। ती व्यक्तिहरू अहिले बिहान गएर चाहिँ 6:30देखि 7, 6:45 सम्ममा चाहिँ रुख कटान गर्न सुरु गर्यो भन्ने हामीले खबर पायौँ। हामीले सुरुमै घोषणा गरेको छौँ कि रुख कटान जब हुन्छ हामी पनि प्रत्येकको हात खुट्टा काट्न तयारी छौँ, टाउको छिन्न तयारी छ भनेर हामीले घोषणै गरेको छौँ। त्यसो हुँदाखेरि राज्य हाम्रो आवाजलाई जुन किसिमले दबाउनको निमित्त नियोजित हिसाबले चाहिँ षड्यन्त्रपूर्वक चाहिँ त्यो खालको गतिविधिमा लागिसकेपछि अब राज्य भन्ने कुरोमा पनि हामी त्यत्रो साह्रो चाहिँ
विश्वास गर्ने वातावरण।
विश्वास गर्ने रहेन। त्यसो भएको हुनाले अब एउटा परिस्थिति यस्तो सिर्जना हुन्छ, त्यसको लागि हामी जस्तोसुकै मूल्य थेग्न तयारी छौँ। त्यसकै लागि पनि हामी यहाँनिर चाहिँ यो आन्दोलन र चाहिँ सङ्घर्षमा होमेका हौँ। त्यसो भएको हुनाले हामी जस्तोसुकै मूल्य थेगेर भए पनि त्यो रुख कटानलाई रोक्छौँ। रोक्दै गर्दाखेरि त्यस्तो खालको परिस्थिति सिर्जना भए पनि हामी त्यसलाई चाहिँ परिस्थितिलाई चाहिँ छेडेर जाने गरी चाहिँ हामी तयारी गरेको छौँ र त्यो
आज हामी तपाईँहरूको बिचमा एकदमै एक्सक्लुसिभ रिपोर्ट लिएर आएको छौँ र यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति मुकुलुङ सङ्घर्ष समितिका संयोजक श्री लिङखिङ हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद।
तपाईँहरू लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको थियो, सरकारलाई खबरदारी गरिरहनु भएको थियो, ज्ञापन पत्र जानेदेखि लिएर सबै कुराहरू गरिरहनु भएको थियो। तर तपाईँहरूले त्यो चेतावनी दिँदा दिँदाको अवस्थामा आज भर्खरै आज बिहान मात्रै होइन, लगभग 2-3 बजेको अवस्थामा ठ्याक्कै कति भन्ने भएको छैन, तर रातको समय बिहानीको समयमा 2-3 बजेको समयमा चाहिँ त्यहाँ केही के भन्छ मुकुमलुङलाई विनाश गर्ने र पाथीभरा केबुल कार बनाउने टोली चाहिँ त्यहाँ पुगेको छ भन्ने छ। ठ्याक्कै तपाईँलाई सूचना के आएको छ बताइदिनु त।
अब यो स्वभावले पनि तपाईँले भन्नुभयो, हामीले हाम्रो अधिकारको निम्ति, न्यायको निम्ति अधिकार र न्यायलाई चाहिँ सम्बोधन गरिनुपर्छ, जुन चाहिँ हाम्रो पवित्र क्षेत्रलाई अतिक्रमण गरिनुहुन्न। हाम्रो मुन्दुमी ठाउँ हो, त्यो धार्मिक आस्थाको धरोहर हो, सबैको चाहिँ आस्थाको चाहिँ केन्द्र हो। मुकुमलुङ अथवा अहिले भनिएको पाथिभरा जे भने पनि त्यो एउटा धार्मिक आस्थाको केन्द्र हो। त्यसको आफ्नै महत्त्व, मूल्य, मान्यता र विशेषता रहेको छ। त्यही आधारमा चाहिँ त्यसको विकास, त्यसको चाहिँ संरचनाहरू हुनुपर्छ, त्यसको प्राकृतिक स्वरूप हुनुपर्छ, त्यसलाई ध्वस्त गरिनुहुन्न भनेर हामी निरन्तर लागिरहेको थियौँ। सरकारको सबै निकायहरूमा जानकारी गराएको थियौँ, ज्ञापन पत्र, ध्यानाकर्षण पत्र ऊ माथिल्लो निकायदेखि तल्लो निकायसम्म गरेको थियौँ। तर राज्य यस्तो निर्मम तरिकाले र समुदायको जनताको आवाजलाई कुण्ठित गरेर जनताका आवाजहरूलाई कुल्चिएर चाहिँ निर्मम तरिकाले लागेको आज नियोजित हिसाबले हामीले लागेको थाहा पायौँ। बेलुका रातारात गरेर नेपाल सरकारले कम्पनीलाई अगाडि बढाएर सुरक्षा प्रदान गरेर कम्पनीलाई सपोर्ट गरेर र स्थानीय सरकारको चाहिँ बलमा चाहिँ मुकुमलुङको तल्लो फेदी अथवा काफ्लेपाटी भन्ने स्थानमा बिहानको चाहिँ 2:30 बजे त्यहाँनिर 5 गाडी त्यहाँका चाहिँ अब कम्पनीका चाहिँ मतियारहरू अथवा चाहिँ त्यस्तो खालको चाहिँ कम्पनीले खरिद गरिएका व्यक्तिहरू पुगे भन्ने चाहिँ इन्फर्मेसन आयो। ती व्यक्तिहरू अहिले बिहान गएर चाहिँ 6:30देखि 7, 6:45 सम्ममा चाहिँ रुख कटान गर्न सुरु गर्यो भन्ने हामीले खबर पायौँ। हामीले सुरुमै घोषणा गरेको छौँ कि रुख कटान जब हुन्छ हामी पनि प्रत्येकको हात खुट्टा काट्न तयारी छौँ, टाउको छिन्न तयारी छ भनेर हामीले घोषणै गरेको छौँ। त्यसो हुँदाखेरि राज्य हाम्रो आवाजलाई जुन किसिमले दबाउनको निमित्त नियोजित हिसाबले चाहिँ षड्यन्त्रपूर्वक चाहिँ त्यो खालको गतिविधिमा लागिसकेपछि अब राज्य भन्ने कुरोमा पनि हामी त्यत्रो साह्रो चाहिँ
विश्वास गर्ने वातावरण।
विश्वास गर्ने रहेन। त्यसो भएको हुनाले अब एउटा परिस्थिति यस्तो सिर्जना हुन्छ, त्यसको लागि हामी जस्तोसुकै मूल्य थेग्न तयारी छौँ। त्यसकै लागि पनि हामी यहाँनिर चाहिँ यो आन्दोलन र चाहिँ सङ्घर्षमा होमिएका हौँ। त्यसो भएको हुनाले हामी जस्तोसुकै मूल्य थेगेर भए पनि त्यो रुख कटानलाई रोक्छौँ। रोक्दै गर्दाखेरि त्यस्तो खालको परिस्थिति सिर्जना भए पनि हामी त्यसलाई चाहिँ परिस्थितिलाई चाहिँ छेडेर जाने गरी चाहिँ हामी तयारी गरेको छौँ र त्यो अनुसार हामी लाग्छौँ। त्यसको त्यहाँ त्यस्तो खालको चाहिँ परिस्थिति सिर्जना हुँदा यो सरकारले लिनुपर्छ, त्यहाँको मेयरले लिनुपर्छ, त्यहाँको चाहिँ मतियारहरूले लिनुपर्छ, त्यहाँको चाहिँ कम्पनीले लिनुपर्छ त्यो परिस्थितिको जिम्मा।
त्यो परिस्थिति
त्यसो भएको हुनाले म यो अहिले तपाईँको चाहिँ यो च्यानलबाट, यो चाहिँ सञ्चार माध्यमबाट सबै देश विदेश र चाहिँ नेपालका चाहिँ सबै क्षेत्रमा बसोबास गर्ने धार्मिक प्रेमी, जो चाहिँ सांस्कृतिक प्रेमी, जो चाहिँ प्रकृति प्रेमी, जो चाहिँ आध्यात्मिक व्यक्तित्वहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु, त्यो क्षेत्र जगेर्ना गर्नुपर्छ। त्यो क्षेत्र हाम्रो चाहिँ पवित्र सम्पत्ति हो, पवित्र आस्थाको धरोहर हो, त्यसलाई चाहिँ सबैको आस्थाको केन्द्रको रूपमा बनाउनुपर्छ। एउटा जो चाहिँ दलाल कम्पनीलाई व्यापार गर्नको लागि त्यसलाई कब्जा गर्नको निमित्त दिनु हुँदैन। त्यसको लागि हामी जहिले पनि तयारी छौँ र अब हामी त्यही त्यो प्रतिवाद कडाभन्दा कडा सशक्त रूपमा हामी प्रतिवाद गरेर छोड्छौँ।
यसको प्रतिवाद हुन्छ। अब तपाईँहरूले यसरी खबरदारी गर्दा गर्दाखेरिको अवस्थामा, तपाईँहरूले सचेत गराइरहँदाखेरिको अवस्थामा अथवा संरक्षण समर्थन गर्नुपर्छ, सबै मिलेर जानुपर्छ भन्दा भन्दाको अवस्थामा तपाईँहरूको आवाजलाई किल्चेर जुन सरकारले अथवा सरकारको माध्यमबाट दलाल कम्पनीले जुन काम गरेको छ नि, यो चाहिँ किन गर्यो होला भन्नु त?
यो भनेको नेपाल सबैभन्दा चाहिँ भ्रष्ट मुलुकको रूपमा हामीले चिनेका छौँ। यहाँ केही चाहिँ दलाल नेताहरू लागेका छन्, केही चाहिँ सरकारका त्यस्ता चाहिँ दलाल चाहिँ अहिले सरकारकै त्यो व्यवस्था देखिन्छ। त्यसो भएको हुनाले तिनीहरू कमिसनको खेलमा छ। यी चाहिँ अहिले नेपालको चाहिँ जो त्यो कम्पनी सञ्चालक भनेर चिनिन्छ चन्द्र ढकाल, ऊ अहिले एक किसिमको चाहिँ ठुलो चाहिँ माफिया हो नेपालको। उसले यी नेताहरूलाई खरिद गरेका छन्। नेताहरूलाई खरिद गरिसकेपछि नेताहरू त्यहाँनिर लागेको देखिन्छ। नेताहरू लागिसकेपछि चाहिँ अहिले त्यो कम्पनीलाई सपोर्ट भएको भन्ने हामीले त्यो प्रश्नसँग बुझेको छौँ। त्यसो भएको हुनाले हाम्रा प्रश्नहरू छन् होइन, हाम्रा प्रश्नहरू के छन्, के थिए भन्नुहुन्छ भने यस्ता पवित्र ठाउँमा काहीँ पनि व्यापारीकरण गरिएको छैन।
गरिनु हुँदैन।
पवित्र पवित्र ठाउँमा काहीँ पनि त्यसरी व्यापार गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। त्यो जहीँ विश्वको काहीँ पनि गएर हेऱ्यो भने त्यो देखिँदैन। अब ती कुराहरू भन्दै गर्दाखेरि अब त्यहाँनिर एउटा मेगा प्रोजेक्टको कुरो गर्छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ, अहिले स्थानीय सरकारको चाहिँ जो मेयर लागिराख्नु भएको छ, अब मेयरको स्थिति के हुन्छ भन्ने भोलिको दिनमा देखिन्छ। हामी त्यो खालको प्रतिवाद गर्न तयारी छौँ।
मेरो क्वेसन चाहिँ के थियो भने नि, तपाईँहरूले यसरी खबरदारी गर्दा गर्दा, तपाईँहरूले यसरी आवाज उठाइरहँदाखेरि किन चाहिँ सरकारले दबायो होला
तर यो भनेको चाहिँ यो भनेको चाहिँ राज्य भनेको चाहिँ जनताको आवाजलाई सुन्ने पक्षमा छैन।
अथवा नसुनेको होला?
अहिले देश गरिबी किन भयो भन्दाखेरि जनताहरूलाई बेरोजगारी बनाउने, जनताको स्रोत साधनलाई दलालीकरण गर्ने, जनताको स्रोत साधनहरूलाई व्यापारीकरण गर्ने, जनताको स्रोत साधनहरूलाई निश्चित चाहिँ व्यक्ति आफ्ना चाहिँ पकेटका चाहिँ आफ्ना गोजीका चाहिँ व्यापारीहरूलाई चाहिँ जिम्मा लाउने। त्यसो भइसकेपछि
सिन्डिकेट गर्ने विशेष गरेर भनौँ न।
जनताको आवाजलाई सुन्नुभन्दा पनि बढी चाहिँ आफ्ना त्यस्ता खालका चाहिँ तत्त्वहरूलाई, त्यस्ता खालका चाहिँ व्यक्तिहरूलाई ठाउँ ठाउँमा ल्याएर चाहिँ त्यसलाई सिन्डिकेट गरेर नै चाहिँ लाने भनेर भन्दा फरक पर्दैन। त्यसो भएको हुनाले अब अन्तिममा हामीले के देखेका छौँ भन्नुहुन्छ भने यी सबै कुराहरू गुनासाका कुराहरू मात्रै रह्यो। अब हामीले देखेको भनेको फिल्डमा जे हुन्छ त्यो नै चाहिँ अन्तिम विकल्प हुन्छ भन्ने हाम्रो मान्यता हो।
अब होइन, अब तपाईँहरूले चाहिँ गर्ने के त? फेरि लडाइँ गर्दा, झगडा गर्दा, कुटाकुट गर्दा, काटाकाट गर्दा त्यहाँ त तपाईँहरू एक अर्काको दाजुभाइ बिचमा त्यो हुने कुराहरू पनि होला होइन?
होइन, त्यो होइन, यसो हामीले अन्तिम अनुरोध अनुनय गर्ने विनय गर्ने कुराहरू सबै भइसकेपछि अब जे परिस्थिति सिर्जना हुन्छ त्यसको जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ, कम्पनीले लिनुपर्छ, त्यहाँको स्थानीय सरकार प्रमुखले लिनुपर्छ।
यसलाई कसरी लानुहुन्छ त? कसरी व्यवस्थापन गर्ने त
त काटाकाट पनि हुनसक्छ, मारामार पनि हुनसक्छ, जस्तो परिस्थिति पनि हुनसक्छ।
यो कुरा? यो काटाकाट हुन्छ, मारामार हुन्छ, अशान्ति हुन्छ, त्यहाँ लडाइँ झगडा हुनसक्छ भनेर तपाईँले सरकारलाई, कम्पनीलाई निरन्तर भनिरहनु भएको होइन?
भनेका छौँ, हामीले ज्ञापन पत्र दिएका छौँ, अनुरोध पत्र दिएको छौँ, ध्यानाकर्षण पत्र दिएको छौँ। सबै निकायमा दिँदा दिँदै यसरी अगाडि बढ्छ भने विकास र समृद्धिको कुरो कहाँबाट सम्भव हुन्छ र? यो त अशान्ति हुने कुरा आयो नि त यहाँ त, होइन? यसले त देशमै अशान्ति हुन्छ, विद्रोह हुन्छ, होइन? त्यसको लागि हामी थेग्न तयारी नै छौँ।
अब के के गर्नुहुन्छ तपाईँहरूले? 1 2 3 भन्दाखेरि त हुन त तपाईँहरूको बिचमा एक प्रकारको नेगोसिएसन भइसकेको छैन होला, छलफल भइसकेको छैन होला।
होइन, अहिले हामीले
पहिलो चरणको कुराहरू गर्दा, दोस्रो चरणको गर्दा, तेस्रो चरणको गर्दाखेरि के गर्नुहुन्छ? अब चेतावनी त त्यहाँ दिनुभयो होला, त्यहाँ छोडेर जानु भनेर के छ?
संयमताको कुराहरू सबै हामीले त्यो पार गरिसकेका छौँ। संयमताको चाहिँ बाँधहरू चाहिँ अब फुट्ने स्थिति आयो। हामीले सबै कुराहरू चाहिँ अनुनय विनय गर्ने कुराहरू सिद्ध्यायौँ। अब अहिले रिसेन्ट कुरोमा हामीले सबै निकायमा जानकारी गराएको छौँ। यो तत्काल रोकिएन भने भरैसम्ममा हामी यसको चाहिँ प्रतिवाद गर्छौँ। त्यो प्रतिवाद गर्दाखेरि त्यो परिस्थिति सिर्जना हुन्छ, होइन? त्यो परिस्थितिको कस्तो खालको चाहिँ कार्यक्रमहरू तयार गरेर जान्छौँ, त्यो हाम्रो कार्यक्रमको कुरो रह्यो। तर अब त्यसले निम्ताएका कुराहरू चाहिँ
अहिले तत्कालको लागि चाहिँ तपाईँहरू प्रतिवाद गर्नुहुन्छ, त्यहाँ रुख काट्नु दिनुहुन्न
प्रतिवाद गर्छौँ, हामी दिँदैनौँ, हामी दिँदैनौँ। तर अहिले अलिकति भूगोलको हिसाबले माथि सुरु गर्यो भन्ने हामीलाई इन्फर्मेसन भयो, हामी तयारी हुँदैछौँ।
माथिल्लो माथिबाट हो।
माथि 4 ठाउँ जस्तो छरिएर चाहिँ बसिया छन् अरे, 8-10 जना, 8-10 जनाको टिम। त्यसो गर्दाखेरि चाहिँ हामीले त्यसलाई के अरे चाहिँ राम्रैसँग चाहिँ एटेम्प गर्छौँ। अब
अब त्यो बसेको मजदुरहरू चाहिँ कसरी बसेको छ? सरकारको पुलिस प्रशासनसँग गएर बसेको कि
तिनीहरू मजदुर होइन, तिनीहरू के हो भन्नुहुन्छ भने सरकारले त्यस्ता भिजिलेन्टे व्यक्तिहरूलाई, सरकारकै मान्छेहरूलाई कम्पनीको चाहिँ व्यक्ति बनाएर कतिपयलाई पठाएको छ, कतिपयलाई चाहिँ खरिद गरिएर लगिएको छ, कतिपयलाई चाहिँ अब झुटो आश्वासन दिएर लगिएको छ। तिनीहरू अननोन छन् अथवा चाहिँ तिनीहरू चाहिँ निर्दोष छन्, होइन?
निर्दोष छन् भनौँ?
तरै पनि निर्दोष भनेर भन्ने स्थिति रहेन अब।
रहेन। अब उनीहरू चाहिँ कसरी बसेको छन्? पुलिससँग गएर बसेको छन् कि उनीहरू आफै गएर बसिराखेको अवस्था छ?
अब अहिलेको इन्फर्मेसन अनुसार चाहिँ पुलिसले चाहिँ हामीले सुरक्षा दिएको पनि छैनौँ, हामीलाई इन्फर्मेसन पनि छैन भन्ने खालको त्यहाँको चाहिँ पोस्टले भनेको छ। अब तर त्यहाँनिर चाहिँ काहीँ न काहीँ चाहिँ प्रशासनकै मान्छेहरू पनि त्यहाँ छिरेको छन्, संलग्नता छन् भन्ने हामीले बुझेका छौँ, सुनेको छौँ।
संलग्नता।
त्यसो भएको हुनाले अब त्यो भोलिको के हो, भरे के हुन्छ भन्ने कुरोको चाहिँ अब त्यो के हो भन्ने कुरो भरे नै निदो हुन्छ।
ओके, अब अन्तिममा हाम्रो जति पनि दर्शक श्रोता हुनुहुन्छ अथवा मुकुमलाई माया गर्ने, प्राकृतिकलाई माया गर्ने अथवा आध्यात्मिक स्थललाई माया गर्ने, पृथ्वीलाई माया गर्ने भनौँ न, ती व्यक्तिहरू, व्यक्ति विशेषलाई अथवा हामीलाई हेरिरहनु भएको तपाईँहरूलाई माया गरिरहने, मुकुमलाई माया गरिरहनु हुने दर्शक श्रोता शुभचिन्तक जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब यो हाम्रो पवित्र ठाउँ हो, एउटै शब्दमा त्यो पवित्र ठाउँलाई रोक्नुपर्छ, छेक्नुपर्छ। हामीले त्यस पवित्रता कायम गर्नुपर्छ। त्यसको आध्यात्मिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक यी सबै कुरालाई चाहिँ संरक्षण गरियो भने त्यसैमा हाम्रो जीवन्त छ, त्यसैमा हाम्रो चाहिँ सबै कुरा चाहिँ अडिएको छ, विश्वास अडिएको छ, विज्ञान अडिएको छ, आध्यात्मिक कुरो, मानव सभ्यता अडिएको छ, मुन्दुम, यी सबै कुराहरूको चाहिँ त्यो केन्द्र हो।
प्राकृतिक मानव सभ्यता अडिएको छ,
त्यसो भएको हुनाले अब यो सबै आस्था राख्ने सबै त्यहाँको तीर्थालु भक्तजनहरू इत्यादि सबै होइन, आम देश विदेशमा रहने चाहिँ श्रोताहरू जो चाहिँ शुभेच्छुक, जो हामीलाई हिजोदेखि सहयोग साथ सहयोग गर्ने र चाहिँ अब गर्नुहुने सम्पूर्णमा चाहिँ देश विदेशबाट आवाजमा आवाज, सकिन्छ भौतिक, सकिन्छ आर्थिक, यी सबै कुराहरूबाट चाहिँ सहयोग गरेर चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु।
आर्थिक के के सकिन्छ
र हामी यो अहिले एक दुईवटा रुख काट्यो होला, दुई चारवटा काट्यो होला, त्यसमा कुनै स्थितिमा आत्तिने स्थिति छैन। हामी प्रतिवाद गर्न तयार छौँ। हाम्रो काहीँ कतैबाट त्यो के अरे चाहिँ कमी कमजोरी आउने स्थिति छैन। हामी जस्तो सुकै भौतिक लडाइँ तयार थेग्न तयारी छौँ। त्यसो भएको हुनाले यो विषयमा चाहिँ तपाईँहरू पनि ठुलोभन्दा ठुलो चाहिँ मन बनाएर सहयोग गरिदिनु होला। काहीँ सिद्ध्यायो सिद्धियो भन्ने तिर नलागिकन अब यो हाम्रो भाषाबाट भन्ने भने चोत्लुङ हो, यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ शिर हो, यो चाहिँ हाम्रो चाहिँ माङ्गेना हो।
सँगसँगै मिलेर होइन, माङ्गेना हो,
यो माङ्गेनालाई उठाउनको लागि तपाईँ हामी सबै एकसाथ भएर लागौँ। हामी फिल्डमा तयारी छौँ, अझै तपाईँ हामी सबै लागेर जाउँ। त्यसो गर्दा हाम्रो जित हुन्छ भन्ने निश्चित हो। अहिले एक दुईजना चाहिँ राति चोरको शैलीमा चाहिँ गइराखेका छन्। अब त्यसले त्यस्तो खास असर गर्दैन।
त्यसले खासै असर पार्दैन।
त्यो दुई चारवटा रुख काटे होला, हामी काट्न दिँदैनौँ भनिराखेका थियौँ। हाम्रो साथीहरूले अघि बिहानै 3:30 बजेसम्ममा इन्फर्मेसन आइसिदिएको छ, हामीले त्यही तयारी पनि गरेका छौँ। रुख काट्दैमा कम्पनी सम्पन्न हुने पनि होइन, यिनीहरूको कम्पनी सक्सेस हुने पनि होइन। केही केही साथीभाइहरूलाई मेयर, विशेष गरी त्यहाँको मेयरलाई पैसा पचाउनु पर्ने थियो होला, पैसा पचाउनुको लागि त्यो हरकत गरिँदैछ। त्यसो हुँदाखेरि अब यो विषय हामी तत्काल रोकेरै छोड्छौँ।
हुन्छ, हाम्रो जति पनि हामीलाई हेरिरहनु हुने दर्शक श्रोता शुभचिन्तकलाई हामी यो मुकुमलुङको बारेमा निरन्तर तपाईँहरूलाई अपडेट गरिराखेको छौँ र अपडेट गराइरहनेछौँ, के हुन्छ कसरी हुन्छ। अनि त्यसपछिबाट अहिले सरकारसँगको कुरा, त्यसपछिबाट कम्पनीसँगको कुरा, फिल्डको कुरा तपाईँहरूलाई निरन्तर जानकारी गराउनेछौँ। हामीसँग निरन्तर गाँसिएर रहनुहोला र हामीसँग संवाद समय दिनुभएको हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।